www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
पछिल्लो समयका चर्चित किताबहरू जब निस्कन्छन् त्यो मेरो प्रतीक्षाको घडी नै हुन्छ। दुईचोटि एसएलसी फेल भएका कुरा हुन् अथवा तराईमा जाँदाखेरि त्यो तराईको महिलालाई जिस्किँदाखेरि लखेटेका कुरा किन नहुन्। यो चाहिँ असल पात्र त होइन, तर यो अनुहार त असल हो नि त, जसले जे भने पनि होइन। लभ उहाँहरूले गर्नुहुन्छ, हँसाउने काम हामीले गर्छौँ। र म फिल्मको चाहिँ हिरो होइन, तर म स्टेजको चाहिँ हिरो हो। हाइट साइड डाङ डुङमा आउँदाखेरि दुई चारजना पछारेर माथिबाट उर्लेर आउने ढडङ्ग गर्नेलाई हामी हिरो भन्छौँ।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति र पछिल्लो समय हामी फिल्मी कुरा टिभीमा फिल्म रिलेटेड कुराकानी तर विभिन्न सेक्टरका व्यक्तित्वसँग गरिरहेका छौँ र देश तथा विदेशबाट हेर्नेले मन पराउनु भएको छ, लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, विभिन्न मिश्रित प्रतिक्रिया पनि पाइरहेको छु। र आज यही सवालमा मसँग एकजना चर्चित हास्य कलाकार हुनुहुन्छ जो यति बेला छक्का पन्जा 2 चलचित्रमा व्यस्त हुनुहुन्छ। सोही चलचित्रको पनि कुराकानी हुन्छ। साथमा आज अब हरिबहादुर भन्ने यो उपन्यास हरिवंश आचार्यद्वारा लिखित पुस्तकको विमोचन पनि भएको छ र मसँग हुनुहुन्छ जितु नेपाल। उहाँसँग हातमा यो बुक पनि छ, यो बुकसँग रिलेटेड कुरा पनि हुन्छ, सबै कुरा हुन्छ। दाइलाई पहिला स्वागत छ।
Thank you very much. हाम्रो हरिवंश आचार्य दाईको हरिबहादुर हात हातमा छ, साथ साथमा छ, दाईहरूको प्रसाद हामीलाई ग्रहण भएको छ।
यति बेला फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शकलाई सम्बोधन गर्दा के भन्न चाहनुहुन्छ सुरुवातमा?
फिल्मी कुरा यो अरूभन्दा अलि बेग्लै कुरा, राम्रो कुरा, दर्शकले पाठकहरूले खोजेका कुरा प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले रुचाउनु भएको छ। अहिले भर्खरै हजुरले भन्नुभयो धेरैले सब्सक्राइब गर्नुभएको छ, हेर्नु भएको छ, अझै पनि हेर्दै जानुहोस्, रमाइलो हुन्छ। उहाँले हामीलाई समेट्दै जानुहुनेछ, हेर्दै जानुहोला, रमाइलो मान्दै जानुहोला। कुनै कुरामा कमी कमजोरी भए काहीँ चित्त नबुझे भन्नु पनि होला, अहिले त भन्न नि मिल्छ होइन।
अवश्य पनि सजिलो छ भन्नका लागि पनि र चाँडै पनि प्राप्त हुने। दाइ अब हातमा पुस्तक छ, तपाईँ
मनमा दस्तक छ भनेर
पुस्तक भइरहँदाखेरि होइन रमाइलो कुरा हो, तपाईँले दस्तोक पनि भइहाल्छ नि। अब यो चुनावको कुरा छ, विभिन्न कुरा छ, त्यो हुँदा त दस्तोकै हुन्छ दाइ। अब पुस्तक पढ्ने बानी जितु नेपालमा चाहिँ कतिको छ, त्यहाँबाट जाउँ।
अब यो मैले आफूले आफैलाई उ गरेको चाहिँ होइन, पहिले म पढ्दैन थिएँ। पछिल्लो समयमा चाहिँ यसो कुनै जमघटतिर जाँदाखेरि किताबका बारेमा चर्चा हुन थालेपछि के रहेछ त भनेर एटलिस्ट राम्रा राम्रा चर्चामा आएका जति किताबहरू चाहिँ प्रायःजसो पढ्ने गरेको छु र मदन पुरस्कार पाएका र राम्रा राम्रा लेखकहरू लेख्नुभएका बुद्धिसागरजीका, अमर न्यौपानेज्यूहरूका, अरू अरू पनि जस्तो हरिदाईहरूकै जस अहिले पछिल्लो समयका चर्चित किताबहरू जब निस्कन्छन् त्यो मेरो प्रतीक्षाको घडी नै हुन्छ। वास्तवमा पढ्दा बडो रमाइलो हुँदो रहेछ। जस्तो जीवा लामिछाने दाईको सरस्वती संसार भन्ने अस्ति भर्खर सिद्ध्याएँ, अब कुन पढौँ भन्ने माथि हरिदाईले ठ्याक्कै निकालिदिइहाल्नुभयो। अब यो पढिसक्दा मदन दाईको निक्लन्छ, त्यो पनि पढिन्छ। अब त्यसपछि अर्को निक्लेला, पढ्छु, पढ्नु पनि पर्दो रहेछ। आज हरिवंश दाईले कान्तिपुरमा कोसेलीमा लेख्नु भएको रहेछ, पुस्तक सबैभन्दा मेरो नजिकको साथी हो, त्यसलाई खान पनि दिनु पर्दैन, लाउन पनि दिनु पर्दैन, त्यसले झगडा नि गर्दैन, एक ठाउँमा बसेर। वास्तवमा हो, पुस्तकलाई साथी बनाइयो भने जीवन अलिकति सार्थक हुन्छ।
तपाईँले कोर्स बुक बाहेक पहिलोचोटि बाहिरी किनेर पढेको किताब याद छ तपाईँलाई? कोर्स बुकमा त हामीले अब त्यो किन्नै पर्छ, पढ्नै पर्छ, त्यो बाहेकका।
मैले प्रकाश कोविद के को सिमलको भुवा समथिङ, सिमलको फुल के त्यस्तो त्यो एउटा पढेको छु मैले, पहिलो पढेको, म पनि नाम याद, प्रकाश कोविद हो लेखक चाहिँ, उहाँले लेख्नुभएको एउटा उपन्यास पढेको थिएँ मैले।
तर यो पुस्तकमा नि धेरै विधा हुन्छ, उपन्यास, कथा सङ्ग्रह, कविता सङ्ग्रह, गजल सङ्ग्रह, होइन? तपाईँलाई बेसिकली मनपर्ने चाहिँ कुन विधा हो?
मलाई चाहिँ अलिकति इतिहास अलिकति कौतूहलता गर्ने, जस्तो मैले रक्तबीज, रक्तकुण्ड, यी दरबारका कुरा, इतिहासका कुरा, अनि मैले बिपीको आत्मवृत्तान्त भन्ने किताबले यति धेरै चर्चा भएको थियो, के रहेछ त, मैले बिपीलाई बुझेकै रहेनछु, थाहा थिएन, पढौँ त भनेर पढेँ। मदन भण्डारीहरूको संस्मरणहरू अरू अरूको पनि पढेँ। मलाई संस्मरणहरू यात्राहरू चाहिँ पढ्न मन लाग्छ, विशेष चाहिँ उपन्यासभन्दा पनि अलिक प्रेरणादायी, जस्तो जोन वुडको माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म भन्ने किताब यस्तो राम्रो लाग्यो मलाई, त्यो पढेँ। अनि अब हरिदाईको आत्मकथा भयो, विनोद चौधरीज्यूको भयो, अस्ति भर्खरै हाम्रो विजय कुमार पाण्डेज्यूको, त्यो इन्ट्रेस्टिङ लाग्छ। एउटा सफल व्यक्तिको बिचमा के के रहेछ भन्ने कुरा चाहिँ पढ्न पाइन्छ।
अवश्य।
तर आजभोलि बायोग्राफीमा चाहिँ अब अलिकति अब अलिक बनावटी कुराहरू पनि आउन पनि थाल्छन्, त्यो चाहिँ अलिकति नराम्रो कुरा हो। त्यस कारण पठन योग्य भइदियो भने चाहिँ एकदम राम्रो हुन्छ र प्रेरणादायी पनि हुनुपर्छ।
अब अचेल त सबैजना पुस्तक लेख्नमा त्यो अग्रसर भएको जस्तो पनि देखियो, एउटा फेसनै टाइपको के, जसले पनि पुस्तक लेखाएको छ होइन, आत्मकथा लेखाएको छ, संस्मरण लेखाएको छ। चिना हराएको मान्छे हरिवंश दाईको पढिरहँदाखेरि तपाईँलाई त्यसले मन छेउको पाटो के थियो? किनकि त्यो पुस्तकका धेरै विषयमा उहाँले कलम चलाउनु भयो होइन, धेरै भनौँ न परिच्छेदमा रहेर उहाँले लेख्नुभयो, त्यसमध्येको एउटा मन छोको पाटो कुनै छ?
दाइले लेख्न नचाहेको भए धेरै कुरा लेख्न नचाहनु पनि हुन्थ्यो। हरिवंश आचार्य दाईलाई आज सारा संसारले मानेका छन् र म पनि मेरो मनले आत्माले मेरो अभिभावक किन मान्छु भने दाईको सरलता र दाईको नढाँट्ने बानी। आज हरिवंश आचार्यले एमए पढेको छु भन्दा पनि मान्छेले पत्याउँथे नि, तर दाईले दुईचोटि एसएलसी फेल भएका कुरा हुन् अथवा तराईमा जाँदाखेरि त्यो तराईको महिलालाई जिस्किँदाखेरि लखेटेका कुरा किन नहुन्, प्रायः जसो दाईले केही पनि कुरा ढाँट्नु भएको छैन र अहिले पनि ढाँट्नुहुन्न। त्यस कारणले त्यो चाहिँ मलाई सबैभन्दा ठुलो कुरा लाग्छ, किनभने धेरै ढाँटेको त्यो बनावटी कुरा लेखेको दर्शकले अब पाठकहरूले थाहा पाउँछन् कि, इभन मैले भोलि लेखेँ भने पनि मेरा कुरा करिब करिब थाहा भइसकेको हुन्छ। त्यस कारण मैले कति ढाँटेछु भन्ने कुरा किताबले बताउँछ। त्यस कारणले जे छ यथार्थ त्यही नै लेख्न सक्नु र दर्शक श्रोतामा चाहिँ आफ्नो यथार्थलाई पस्किन सक्नु दाईको सबैभन्दा ठुलो महान कार्य हो।
दाइ अब त्यो भिडमा धेरैले कलम चलाइरहँदा हाँस्य कलाकारहरू पनि अब बुक लेख्न तम्सिरहेका छन्, तपाईँको केही छ प्लान होइन?
अब लेख्दै नलेख्ने भन्ने त होइन, तर मेरो पनि बेला आउँछ। हाम्रो आदरणीय हरिदाईले त आज लेख्दै हुनुहुन्छ, हरिदाईको किताब आज विमोचन हुँदैछ भने मेरो धेरै समय बाँकी छ, मैले अन्य धेरै कुरा लेख्न बाँकी छ। दाईले सारा संसार लेखिसक्नुभयो, त्यसपछि बुक लेख्नुभयो, हामीले त्यो लेख्नै बाँकी छ। त्यस कारणले होला त्यो पछि समय आएपछि मैले लेख्दाखेरि पनि पाठकहरूले चासो राख्ने, मेरा किताब नि पढ्न मन लाग्ने हुने मेरो आफ्नो व्यक्तित्व त्यतिखेर भएछ भने त्यो खालको वातावरण बनेछ, कसैले अफर गरेछ भने अझै बढी अनुभवहरू सँगालौँ होइन। अहिले लेख्दा अधुरो होला, किनभने म त भर्खर नै आउँदैछु, धेरै नै समय बाँकी नै छ। त्यसकारण त्यो समय हो, अहिले बेला भएको छैन। किनभने आत्मकथा पढ्ने भनेको सानो कुरा होइन क्या, हामीले के गरेका छौँ र अहिलेसम्म त लेख्ने खालका कुरा के नै छ र त्यस्तो।
हो
अब पछि गर्दै जाँदा पाठकहरूलाई पढ्दाखेरि एउटा प्रेरणा होस् न।
हो, अवश्य पनि।
त्यस कारणले मलाई एक दुई ठाउँबाट कुरा चाहिँ आएको थियो, मैले यसो फाटोफाटो कहिलेकाहीँ लेखहरू लेख्दा तपाईँ राम्रो लेख्नु हुँदो रहेछ, ल जे चाहिँ किताब निकाल्नु भने म त छक्कै परेँ कि ओ यो त मबाट हुँदैन बा, म अलि सक्दिनँ भनेर भने मैले। पछि हेरौँ।
दाइ यो हरिवंशको यो हरिबहादुरको यो कभर देखाउनु त हाम्रो दर्शकहरूलाई, यो कभर तपाईँले यो कभर हेरिसकेपछि के लाग्यो? बडो गजबको कभर बनेको के, यसको केही रहस्य होला?
यो कभर र फोटो पनि बडो अहिले त्यहाँ भनियो विमोचनमा, यो उडमा उ गरेको रहेछ, यसको एउटा छुट्टै कला रहेछ। त्यस कारणले यो एउटा पुस्तकको आकर्षणमध्ये भित्री पढिने कुरा त आकर्षण छँदैछन्, यसले काहीँ पनि बोर गर्दैन। यो आज यहाँ प्रज्ञा भवन कमलादीमा उपस्थित भएका सबैको हातमा छ यो पुस्तक र सबैको घरमा हुन्छ यो पुस्तक अवश्य पनि, किनभने मदन दाई हरिदाई भनेको सबैको मनमा बस्नुभएको व्यक्ति हो। हरिदाईले नराम्रो लेख्नुहुन्न भने यो 3 करोड नेपालीलाई थाहा छ।
अवश्य हो।
त्यसमा बाहिरी आकर्षण पनि राम्रो छ। यो पात्र हरिबहादुर यो चाहिँ असल पात्र त होइन, तर यो अनुहार त असल हो नि त, जसले जे भने पनि होइन। यो बडो अचम्म हाम्रो हरिदाईले यति चाहिँ मलाई यति चित्त बुझ्यो, किनभने नराम्रो हरिबहादुरलाई सधैँ सम्झिरहने खालको चाहिँ फोटो बनाउनु भएको छ र सबैको चाहिँ यो चाहिँ अब घरमा रहन्छ। यो
अब हरिवंश दाईले त्यो हरिबहादुर क्यारेक्टरकै नाम राखेर उपन्यास लेख्नुभयो। हरिबहादुर एकदमै उटपट्याङ क्यारेक्टर पनि हो होइन, धेरैलाई सताउने, जसरी हुन्छ केही न केही बियो गरिहाल्ने। यो किताब कहिलेबाट पढ्न सुरु गर्नुहुन्छ तपाईँ? यहाँभित्र धेरै कुराहरू होलान्, आजै बेलुकाबाट सुरु गर्नुहुन्छ कि के छ?
म आजबाट सुरु गरेर 2 दिनसम्ममा सक्छु भन्ने मेरो सिद्ध्याउँछु भन्ने मेरो आँट छ।
ए भनेपछि पुरै पुस्तकै सिद्ध्याउने?
हेरौँ अब के हुन्छ। म पढ्न थालेपछि मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। फेरि अब हामीले यो चाहिँ किन चाँडो सकिन्छ भने हरिदाईले लेखेपछि त्यो हाम्रो लागि चाहिँ एकदमै ठुलो उपहार हो यो। धेरै कुराहरू छन् यसमा, किनभने हाम्रो त ट्युनिङ मिल्छ, हामीले दाईहरूकै पाइला पछ्याएको छौँ। त्यही कारण हाम्रो गुरुले होइन, हाम्रो अभिभावकले हामीलाई दिएको चिज त यो त हाम्रो लागि त सबैभन्दा ठुलो कोसेली हो। त्यही भएर अहिले सबैभन्दा पहिले नै किनिहालेँ मैले पनि।
अब दाइ अब पुस्तकको कुरा छोडौँ, थोरै छक्का पन्जाको कुरा गरौँ। अब तपाईँ नायक हुनुभएको छ होइन, छक्का पन्जा दुईको सुटिङ चलिरहेछ, अलिकति रमाइलो माहौल के छ सुटिङको बारेमा अवगत गराउनु न।
सुटिङ अहिले आज वसुन्धरामा सुटिङ भइरहेको छ एउटा हस्पिटलको सिनको। भोलि पनौतीको एउटा गाउँमा मेरो सिन छ। मैले अस्ति अहिलेसम्म 2 दिन छायाङ्कन गरिसकेँ। मेरो चाहिँ गाउँमा अलिकति बढी छ, त्यस कारणले गर्दा गाउँ गइएको छैन। र अहिले चाहिँ प्रियङ्का कार्कीजीको, हाम्रो स्वस्तिका खड्काको, अरूहरूको शिवरी पौडेल दाईहरूको सुटिङ भइरहेको छ।
टुप्पी बाहुन भन्ने जुन क्यारेक्टर क्लिक भयो नि, अब यो पटक क्लिक हुने त्यस्तो प्रकारको केही भिन्न क्यारेक्टर तपाईँले निभाइरहनु भएको छ या होइन सामेल मात्र हो भन्ने हिसाबको हो तपाईँको त्यो उपस्थिति?
अब म त्यस्तो खालको बेग्लै फरक उधुम त छैन।
किनभने त्यो सब्जेक्ट त्यो खालको कथाले गर्दाखेरि पनि त्यो हुन्छ। तर अब जति छ त्यसलाई राम्रो बनाउने प्रयास चाहिँ अवश्य गरेको छु। अलिक फरक खाल गरौँ, हेर्दा रमाइलो लागोस् भन्ने चाहिँ हिसाबले हामी अगाडि बढेको छौँ। र डेफिनेटली यसमा चाहिँ हामी हाँस्य कलाकार मात्रै छैनौँ। स्वरूप पुरुष ढकाल भन्ने नायक हुनुहुन्छ, अनि स्वस्तिका खड्का नायिका हुनुहुन्छ, अरू दुईजना पनि भाइ बहिनीहरू हुनुहुन्छ र तिनीहरूलाई पछाडिबाट साथ दिने मात्रै हामी हौँ। ल उहाँहरूले गर्नुहुन्छ, हँसाउने काम हामीले गर्छौँ।
दाइ अब यो फिल्म गरिरहँदाखेरि तपाईँले विभिन्न इभेन्टमा हँसाउने क्रममा पनि भन्नुहुन्छ कि माधव कुमार नेपालको हाइट र मेरो हाइट चाहिँ उस्तै उस्तै रहेछ, चित्त बुझाउँछु, म जस्ता पनि हिरो बन्ने दिन आयो भनेर हँसाउनुहुन्छ होइन? कस्तो लागिरहेछ कि यो क्यारेक्टर हिरो बन्ने यो जमाना अहिले दया हाङ्ग्राईले सुरुवात गर्नुभयो, सौगात मल्लले सुरुवात गर्नुभयो, पहिला राजेश हमाल कल्पिन्थ्यौँ होइन, निखिल उप्रेती कल्पिन्थ्यौँ, आज तपाईँहरूले पनि हिरो भएर खेल्ने यो जुन अवसर पाइरहनु भएको छ, त्यसमाथि छक्का पन्जाले त जुन रेकर्ड राख्यो नि, ऐतिहासिक रेकर्ड बनाउने फिल्म, कमेडी फ्लेभरको फिल्म भनेर आइरहेछ। छक्का पन्जा 2 त्यसैको त्यो दोस्रो सिरिज हो होइन? यसर्थ यो एउटा गहन जिम्मेवारी पनि हो, त्यो ब्रेक गराउने एउटा माहौलमा पनि तपाईँहरू हुनुहुन्छ होला, मेहनत गरिरहनु भएको छ होला, त्यो त अब सक्ला नसक्ला त्यो भोलिको कुरा हो। कस्तो लाग्छ अहिले फिल्म पछिल्लो समय छक्का पन्जाले त्यो रेकर्ड गर्यो, छक्का पन्जा 2 सुरु भयो, फेरि तपाईँहरू नै हुनुहुन्छ, यसले आम अडियन्सलाई पहिलाको जस्तै होइन मन जित्न सक्ने अवस्था केही रहला सक्ला कि नसक्ला?
अवश्य पनि जित्छ, किनभनेदेखि सबैको प्रतीक्षा पनि छ र हामीलाई पनि धेरै ठुलो चुनौती छ। दिपकजीले यति धेरै मेहनत गर्नुभएको छ, दिन रात नभनिकन यसरी खट्नु भएको छ। अहिले पनि हामी अझै पनि छलफल गरिरहेछौँ, अझै कसरी राम्रो बनाउने भन्ने प्रयासमै छौँ। अब यति गर्दा गर्दै पनि कहिलेकाहीँ सबैले आफूले गर्ने काम नराम्रो गरौँ कसैले पनि भन्दैन, गर्दै जान्छ। राम्रो बनाउनु खोज्दा उठ पनि बनिया उदाहरण छ। त्यस कारणले अब त्यतिखेरको समय, वातावरण, मान्छेको परिस्थिति, मनस्थिति के रहन्छ त्यसले पनि केही प्रभाव पार्छ। तर त्यसको अलावा पनि हामीले इमान्दारीका साथ दर्शकलाई मनोरञ्जन दिने पहिलो उद्देश्यका साथ यो काम सफल गरेका छौँ, गर्दैछौँ। त्यसैले अब त्यही छक्का पन्जाकै ब्रेक तोड्ला, त्यस्तै व्यापार गर्ला, त्यस्तै ऊ होला भन्ने त हामीले अब त्यो अहिले कल्पना चाहिँ छ, तर ग्यारेन्टी गर्न सक्दैनौँ, तर आशावादी छौँ। र अर्को एउटा कुरा हजुरले भन्नुभयो अहिलेको हिरोको भन्ने कुराबाट मलाई यो भन्न मन लाग्छ, मलाई जिन्दगीमा आफूलाई कहिले पनि हिरो लागेन र म फिल्मको चाहिँ हिरो होइन, तर म स्टेजको चाहिँ हिरो हो। स्टेजको किन हिरो हो भने म स्टेजमा गएर मलाई माइक दिएपछि अगाडि भएका दर्शकलाई आधा घन्टादेखि एक घन्टा करिबसम्म पनि मेरो बसमा राख्न सक्ने र मेरो कुरा सुन्ने र कतै पनि ध्यान अन्त जान नदिने क्यापेसिटी ममा छ र मैले त्यो गरी पनि रहेको छु। तर सिनेमामा म एक्लैले 2.5 घन्टा दर्शक धान्न सक्दिनँ, सकेको पनि छैन। त्यस कारणले सिनेमाको हिरो भन्दा अब यो अचम्म लाग्छ है। अहिले अब हिरो भनेको चाहिँ लेखक हो, जसले हामीलाई हिरो बनाइदियो होइन। जस्तो आज हरिबहादुर हिरो भयो नि त, हरिबहादुरलाई हिरो बनाइदिनु हरिवंश आचार्य दाइले। त्यस कारणले पात्र जन्माउने चाहिँ हिरो हो। अब हामी गलतफहमी छ, हिरो भन्ने बित्तिकै हाइट साइट डाङ डुङमा आउँदाखेरि दुई चारजना पछारेर माथिबाट उर्लेर आउने ढडङ्ग गर्नेलाई हामी हिरो भन्छौँ, तर होइन, जो पनि हिरो हुनसक्छ। जस्तो हाम्रो साहित्यकार झमक कुमारीको कथामा फिल्म बनेको छ उहाँको जीवनीमा, अब त्यो रोल गर्ने नायिका भनौँ न, अब महिलाले जसले गर्नुभयो उहाँ हो हिरो त्यो कथाको।
कस्तो लाग्यो यो कुराकानी?
एकदम कुराकानी राम्रो लाग्यो। अहिले म सिरियस त भएँ, अब अहिले त रमाइलो भइसक्यो। अब दर्शकहरूलाई चाहिँ कति लामो कुराकानी गऱ्यो भनेर सिरियस होला नि भन्ने चाहिँ गाह्रो परेको छ। हुन त विदेशतिर त इन्टरनेट एकदम फास्ट हुन्छ, सर्रै आइहाल्छ। नेपालमा चाहिँ एउटा हेर्नु थालेपछि घुमिया घुमे घुमिया घुमे गर्छ, बत्ती गयो भने फेरि हुँदैन। हुन त आजभोलि बत्ती त्यति जाँदैन। कुराकानी बहुत रमाइलो लाग्यो। यो सायद मेरो पहिलो होला फिल्मी कुरामा कुरा।
फिल्मी कुरामा पहिलोचोटि
तपाईँले सम्झिनुभयो, यति धेरै कुरा राख्ने अवसर दिनुभयो। देश तथा विदेशमा रहने सबै दर्शकलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो फिल्मी कुरा संसारभर पुगोस्, सबैलाई मन परोस्, सबैले रुचाउन् र तपाईँको सब्सक्राइब के भन्छ नि त्यो बढ्दै जाओस् र सबैले हेर्नुहोस्, त्यही शुभकामना दिन चाहन्छु।
दाइले शुभेच्छा प्रकट गर्नुभयो। Thank you so much दाइ। तपाईँका आगामी दिनमा अझ नयाँ सिर्जनाहरू, अझ उत्साहजनक, अझ ताली पिट्ने खालका र अलिकति भनौँ न मनमा राख्ने खालका होस्, ताली मात्र पिटेर दिमागमा नराख्ने खालका धेरै प्रस्तुतिहरू हुन्छन् होइन हाँस्य कलाकारका। दाइको त्यो छैन। दाइलाई धेरै धेरै शुभकामना। आगामी दिनमा पनि तपाईँका यस्तै सिर्जना मार्फत हामीले र आम दर्शकले मनोरञ्जन लिन पाइरहौँ। शुभकामना छ।
Thank you very much. नमस्ते। Thank you.
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।